आफ्नो मन अशान्त छ, बाहिर पनि अशान्तै लाग्छ। आफ्नो मन अस्थिर छ, बाहिर पनि अस्थिरता लाग्छ। मन नरमाइलो छ भने बाहिरका कुराहरू पनि राम्रो लाग्दैन, नरमाइलै लाग्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण यो मन रहेछ। मनमा चल्ने विचारहरू रहेछन्। मनमा राम्रो विचारहरू आए भने मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ। नराम्रो मनमा विचार आयो भने मन दुखी हुन्छ। यो मनमा राम्रो विचार आओस् भनेर सोचेको त हो, तर आउँदैन। राम्रो कुरा खेलोस् मनमा भन्ठान्यो, हुँदै हुँदैन, नराम्रो मात्रै विचार आउँछ। के गर्ने होला? आफूले चाहेर पनि भएन नि। के गर्यो भने मनमा सकारात्मक विचारहरू आउँछन् होला, राम्रा राम्रा कुराहरू मनमा खेल्छन् होला, के गर्यो भने हुन्छ होला? प्रश्न छ। मूल कुरा हामीले बुझ्नु के पर्छ भने नि, मनमा कुरा खेल्छ, मनमा कुराहरू चल्छन्, विचार आउँछ। यो विचारको स्रोत के हो? कहाँबाट विचारहरू आउँछन्? यो स्रोतलाई हामीले बुझ्यौँ भने चाहिँ परिवर्तन गर्न सजिलो हुन्छ। मनमा नराम्रा विचार खेल्छन्, तर मनमै गएर म नराम्रो विचार हटाउँछु भनेर लाग्यो भने कठिन हुन्छ, गाह्रो हुन्छ। एकछिन त म विचार हटाउँछु भन्यो, अलिकति सजग भयो, एकछिनपछि फेरि त्यही आउँछ। जे विचार गर्दिन भन्यो त्यही आउँछ, जे सम्झन्न भन्यो त्यही सम्झनामा आउँछ। मिलाउन धेरै कठिन हुन्छ। त्यसैले यसको स्रोतमा जानुपर्छ। मनमा विचार खेल्यो, किन खेल्यो, कारण के हो? यो विचारको स्रोत चाहिँ के हो? कहाँबाट आयो त मेरो मनमा विचार? त्यो स्रोततिर गयौँ भने सजिलो हुन्छ विचार नियन्त्रण गर्नको लागि। स्रोत हुन् बाह्य विषयहरू। बाहिर हामी कुनै कुराहरू देख्छौँ, देख्ने बित्तिकै विचार आउँछ। केही कुराहरू सुन्छौँ, सुन्ने बित्तिकै विचार आउँछ। केही स्वाद लिन्छौँ, स्वादबाट पनि आउँछ, गन्धबाट पनि आउँछ। हाम्रा पाँचवटा इन्द्रियहरूले बाहिरका कुराहरू जे पनि थाहा पाउँछन्, त्यसबाट विचार आउँछ। केही कुरा देख्यौँ भने राम्रो रहेछ भने कसरी प्राप्त गर्ने भन्ने विचार आउँछ। मन लाग्छ नि, त्यो चिज पाउन मन लाग्छ, अब कसरी पाउने होला विचार चल्न थाल्छ। नराम्रो रहेछ भने यसबाट कसरी मुक्त हुने होला, कसरी हटाउने होला भन्ने विचार आउँछ। विचार त आउँछ। अब त्यो विचारलाई जब विषयहरूबाट विचार आउँदो रहेछ हामीले बुझ्यौँ। अब राम्रो नराम्रो विचार आउनको लागि त्यो विषयलाई हामीले कसरी प्रयोग गर्छौँ त्यसमा भर पर्छ। बाहिर छन्, देख्ने बित्तिकै पहिलो भेटमा, पहिलो पटक देख्दाखेरि जुन विचार आउँछ त्यसले हाम्रो मनमा कुरा खेलाउने अथवा मनलाई अशान्त बनाउने गर्दैन। ती विषयहरूसँग जब हामी तालमेल मिलाउँछौँ अथवा ती विषयहरूसँग हामी काम गर्न थाल्छौँ, अनि मात्रै हाम्रो मनमा त्यसले डेरा जमाउँछ। ती विषयहरूले, ती विचारले डेरा जमाउँछ। त्यत्तिकै देख्ने बित्तिकै सबै विचारहरू मनमा चल्दैनन्, किनभने दिनभरि हिँड्दा हामीले कति विषयहरू देख्छौँ होला, कति कुराहरू सुन्छौँ होला, तर दिनभरि सुनेका या दिनभरि देखेका कुराहरू सबै मनमा खेलिरहन्छ र सबै चित्र बन्छ र सबै स्मृतिमा बनिरहन्छ र हुँदैन। त्यो सबै कुरा स्मृतिमा आउँदैन। कति कुराहरू देखेका कुराहरू याद हुन्छ, कति त बिर्सिहाल्छौँ तुरुन्तै। त्यसले हामीलाई असर गरेको हुँदैन। त्यो विषयले चाहिँ असर गर्छ जुन विषयसँग हामी तालमेल मिलाउँछौँ अथवा जुन विषयलाई हामी प्रयोग गर्छौँ, त्यसले चाहिँ हाम्रो मनमा कुरा उत्पन्न गराउँछ। त्यसकारण कुनै पनि विषयको संसर्ग कस्तो हुने त, कुनै पनि विषयलाई हामीले कसरी व्यवहार गर्ने, यो सर्वाधिक महत्त्वपूर्ण कुरा हो। किनभने विषयहरूसँग गरिने व्यवहारबाट हाम्रो मनमा विचार उत्पन्न हुन्छ। कस्तो प्रकारको व्यवहार गर्ने बुझ्नुपर्ने कुरा यति मात्रै हो। अहिले हामीले कस्तो व्यवहार गरेका छौँ? विषयहरू भनेको कोही मानिसहरू, कुनै पदार्थहरू, कुनै प्राकृतिक संरचना, दृश्यहरू जेसुकै होस्, विषय बाहिर जे छन् तिनीहरूसँग हामी कस्तो व्यवहार गर्छौँ। एउटा मानिस भेट्यौँ भने त्यो मानिससँग कसरी व्यक्त हुन्छौँ, मानिससँग कुरा गर्दा कसरी कुरा गर्छौँ, के कुरा गर्छौँ, आफूलाई कसरी व्यक्त गर्छौँ, त्यसको आधारमा हाम्रो मनमा विचार चल्छ, विचार उत्पन्न हुन्छ, बन्न थाल्छ। जस्तो एउटा मानिस बाहिर गयौँ, एउटा मानिसलाई भेट्यौँ, घरबाट निस्किनुभयो, मानिस त भेट हुन्छ नै। एउटा व्यक्ति भेट्ने बित्तिकै कुरा के हुन्छ, हामी के कुरा गर्छौँ, कसरी आफूलाई व्यक्त गर्छौँ, यतापट्टि अलिकति सजग भयौँ भने मनमा खेल्ने कुराहरूको जरो हामी समाउँछौँ र पुरै जरोबाटै यसलाई परिवर्तन गर्न सहज हुन्छ। हाम्रो सामान्य व्यक्तिको, हामी सबैजना त्यस्तै छौँ है, बाहिर निस्क्यौँ र कुरा गर्नु पर्यो भने, एकजना मान्छेसँग कुरा गर्नु पर्यो भने अरू कुनै एउटा अर्को मान्छेको कुरा चाहिन्छ, अथवा दुईजना मान्छे भेट भयो भने तेस्रो मान्छेको हामीलाई कुरा गर्नुपर्छ। त्यो मान्छे नराम्रो छ, त्यो मान्छे खराब छ, त्यो मान्छेले अस्ति यस्तो यस्तो गलत काम गरेछ। हामी कुनै पनि अर्को तेस्रो व्यक्तिको नकारात्मक कुराको चाहिँ हामी चर्चा गर्छौँ। जब नराम्रो कुराको मात्रै म चर्चा गर्छु भने अब मेरो मनमा राम्रो कुरा चाहिँ कसरी खेलोस् त नि? बोल्न चाहिँ जहिले पनि नराम्रो मात्रै बोल्ने अनि मनमा चाहिँ मेरो राम्रो कुरा खेलोस् भनेर हुन्छ र? राम्रो कुरा बोल्यो भने त राम्रो खेलिहाल्छ नि, तर हामी राम्रो कुरा बोल्दैनौँ। दोस्रो मान्छे भेटेपछि तेस्रो मान्छेको नकारात्मक कुरा मात्रै गर्छौँ। यसलाई जुन कुरा काट्ने भनिन्छ नि, हामी कुरा काट्नमा माहिर छौँ। जे गर्दाखेरि अरूको आलोचना हुन्छ अथवा अरूलाई खसाल्न सकिन्छ, अरूलाई तल झार्न सकिन्छ, जसरी जे बोल्दाखेरि अरू अपमानित हुन्छन् त्यही कुरा हामी गर्छौँ। त्यो पनि फेरि आम्ने सामने गर्दैनौँ। मानिस अगाडि भएको बेलामा गर्ने हो भने फेरि त्यहीँ भइहाल्छ, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, त्यहीँ हिसाब किताब हुन्थ्यो। तर हामी व्यक्तिको अनुपस्थितिमा चाहिँ कुरा गर्छौँ। जुन मान्छे अगाडि छैन त्यसको चाहिँ खुब खुब ठुलो आलोचना हुन्छ। घर घरमा यस्तै छ, सबैजना हामी त्यस्तै छौँ। महिला होस् या पुरुष, भेद छैन। महिला पनि त्यत्तिकै कुरा गर्छन्, पुरुष पनि त्यत्तिकै कुरा गर्छन्। कसैलाई यो लिङ्गको आधारमा भनिन्छ नि, महिलाहरू चाहिँ अलि बढी कुरा गर्छन्, होइन, महिलाहरूभन्दा बढी पुरुषै कुरा गरेर देखिन्छ। त्यसकारण कुनै महिला पनि गम्भीर हुन्छन्, कुनै पुरुष पनि गम्भीर हुन्छन्। सबै एउटा लिङ्गको आधारमा चाहिँ हामीले यसले चाहिँ बढी कुरा गर्छ, यसले कम कुरा गर्छ भन्न मिल्दैन। कुनै पुरुषहरू पनि बढी कुरा गर्ने हुन्छन्, कुनै महिलाहरू पनि कम कुरा गर्ने हुन्छन्, एकनास हुँदैन। हामी सबै उस्तै छौँ। जाउँ न अहिले एउटा चिया पसलमा गयौँ भने त्यहाँ चिया खाएको ठाउँमा गफ गरेर सुनौँ बिहान, यति ठुलो ठुलो कुरा हुन्छ, आलोचना मात्रै हुन्छ तेस्रो व्यक्तिको, जो त्यहाँ छैन, उपस्थित छैन। ए नेताहरूको कुरा हुन्छ, फलानु नेता बदमास, यसले यस्तो गर्यो, यो मन्त्री नराम्रो, यसले भ्रष्टाचार गर्यो, उसले भ्रष्टाचार, यति ठुलो ठुलो कुरा हुन्छ, आलोचना नकारात्मक कुरा हुन्छ। तर जसको आलोचना गरेको हो त्यही व्यक्ति अगाडि आइदियो भने चाहिँ हजुर नमस्कार, हजुरभन्दा असल कोही पनि छैन, बडो राम्रो, प्रशंसा हुन थाल्छ। अगाडि मन्त्री आओस् त त्यहाँ प्रशंसा हुन्छ, तर मन्त्री छैन अगाडि भने चाहिँ खुब खुब आलोचना हुन्छ, खुब कुरा काट्छौँ, गाली गर्छौँ, नराम्रो भन्छौँ। हाम्रो यो द्वैध चरित्र छ नि, यही नै हाम्रो मनलाई अशान्त बनाउने कारक हो। यसले हाम्रो मनलाई अशान्त बनाउँछ। यो द्वैध चरित्र त्याग्नुपर्छ। जहिले पनि म उस्तै हुनुपर्छ। मानिस अगाडि होस् या पछाडि होस्, उसको विषयमा म त्यही कुरा गर्छु। अगाडि आयो भने पनि त्यही नै कुरा गर्छु। ऊ छैन भनेपछि उसको अनुपस्थितिमा अरूसँग कुरा गर्दा पनि म उही कुरा गर्छु। अगाडि हुँदाखेरि चाहिँ प्रशंसा गर्ने अनि मान्छे छैन भने चाहिँ आलोचना गर्ने, यो द्वैध चरित्र नै हाम्रो मनलाई नकारात्मक बनाउने, हाम्रो मनमा नराम्रो कुरा खेलाउने कारक हो, कारण हो। त्यसकारण अब के गर्नु पर्यो? आफ्नो मनलाई शान्त गर्नु छ अथवा मनमा आउने नकारात्मक कुराहरू, नकारात्मक प्रवृत्तिहरूलाई, विचारहरूलाई हटाउनु छ भने अभिव्यक्तिमा सुधार गर्नु पर्यो। जस्तो मनमा छ त्यस्तै बोल्ने, जस्तो बोल्ने मनमा त्यही विचार ल्याउने, कसैको आलोचना गर्दै नगर्ने, नराम्रो कुरा बोल्दै नबोल्ने। नराम्रो कुरा बोल्यौँ कि नराम्रो कुरा खेल्न थाल्छ मनमा, राम्रो कुरा बोल्यौँ भने राम्रो कुरा खेल्न थाल्छ। तपाईँ बिहान उठ्ने बित्तिकै जस्तो कुरा गर्नुहुन्छ दिनभरि त्यस्तै कुराहरू मनमा खेलिराखेका हुन्छ। त्यही भएर बिहान उठ्ने बित्तिकै राम्रो बोल है, शुभ कुराहरू बोल, भगवानको नाम लेऊ। बिहान उठ्ने बित्तिकै भगवानलाई सम्झ्यौ भने दिनभरि भगवानकै सम्झना आउँछ। जस्तो हामी कुरा गर्छौँ त्यस्तै हुन्छ। त्यसकारण बिहान उठ्ने बित्तिकै बाहिर निस्किने, चिया खाने ठाउँमा जाने, अनि त्यसपछि अरूको कुरा गर्न थाल्ने, घरमा पनि अर्को मान्छे भेट्यो भने अर्कोलाई गाली नै गरेर बस्ने, कहिल्यै पनि उज्यालो मुख नलाउने, जहिल्यै पनि अरूको नकारात्मक मात्रै सोचिरहने र बोल्ने पनि त्यही, गर्ने पनि त्यही। फलानुले गर्दा मैले दुःख पाएको त हो नि, यी मान्छे ठिक छैनन्, घर परिवारमा हेरौँ न, मेरो श्रीमान ठिक छैन, श्रीमती ठिक छैन, छोराछोरीले त खत्तमै गरिहाले नि, आफ्ना त छोराछोरी नै एकदम कुलङ्घार परे, हामी त्यही भन्छौँ। कहिल्यै पनि कसैलाई राम्रो त भन्न जानेकै छैन, जसलाई पनि नराम्रो भन्ने, जे पनि नराम्रो भन्ने, विषय पनि त्यस्तै हो, अरू विषयमा पनि। ए सम्पत्ति के गर्नुभयो, कमाउनु भयो, कस्तो छ भन्यो भने कहाँ सम्पत्ति कमाउनु, म त एकदम कङ्गालै भएँ नि, सबैतिर घाटै घाटा, नोक्सानै नोक्सान, देशको परिस्थिति नै यस्तो नराम्रो छ, कमाइ के हुन्छ र? जहिले पनि नराम्रो मात्रै कुरा गर्ने, कमाइ पनि नराम्रो, मानिसहरू पनि नराम्रा छन्, स्वास्थ्य कस्तो छ, कहाँ राम्रो हुनु, हिजो भर्खर घुँडा दुख्या थियो, आज बिहान पनि झन्नै टाउको दुख्न खोजेको, कहाँ छ र स्वास्थ्य राम्रो, त्यो पनि बिग्रिया छ। जे पनि हामी व्यक्त हुन्छौँ अरूसँग नकारात्मक व्यक्त हुन्छौँ, अनि हाम्रो मनमा सकारात्मक कुरा खेलोस् भनेर हुन्छ र? हुँदै हुँदैन। सकारात्मक बोल्नुपर्छ, सकारात्मक कुरा व्यक्त गर्नुपर्छ। आफूलाई जति राम्रो रूपमा व्यक्त गर्नुहुन्छ भित्रबाट त्यति नै राम्रो बन्छ। जे हामी व्यक्त हुन्छौँ त्यही कुरा खेल्ने न हो, त्यही मनमा चल्ने न हो। जे व्यक्तै हुँदैनौँ त्यो त चल्दै चल्दैन नि। जे कुरा कसैसँग गरिँदै गरिँदैन त्यो पनि काहीँ मनमा कुरा खेल्छ र? तपाईँ जुन ठाउँमा जानुभयो, जस्ता साथीहरूसँग कुरा गर्नुभयो, मानसपटलमा लामो समयसम्म तिनै साथीहरूको याद आउँछ, त्यही साथीहरूसँग गरेका कुराकानी याद आउँछ। जुन साथीसँग कुरा गरेकै छैन, भेटेकै छैन, त्यो साथीको कुरा मनमा खेल्छ र? खेल्दैन नि। जोसँग कुरा गर्यो, जस्तो कुरा गर्यो त्यस्तै खेल्छ। कुनै साथीसँग झगडा गरेर आउनुभयो भने मनमा त्यही झगडाको कुरा खेलिराखेको हुन्छ। कुनै साथीसँग प्रेम पर्यो, प्रेममा हुनुहुन्थ्यो र प्रेम वार्तालाप गरेर आउनुभयो भने तपाईँको मनमा प्रेमकै कुरा खेलिराखेको हुन्छ। जे हामी व्यक्त हुन्छौँ त्यही हुन्छ। त्यसकारण आजै उपरान्त सबैजनाले एउटै सङ्कल्प गरौँ, म आफू बोल्दाखेरि, अरूसँग कुरा गर्दा, व्यक्त हुँदा, चाहे आफ्नो विषयमा होस् चाहे अरूको विषयमा होस्, नकारात्मक कुरा गर्दिनँ। यहाँ फेरि दुई प्रकारका मानिसहरू छन्। एउटा मानिसहरू अरूलाई मात्रै नराम्रो भन्छ, फलानु मान्छे नराम्रो, यो नराम्रो, ऊ नराम्रो। अर्को एक थरी मान्छे हुन्छ जो आफूलाई गाली गर्छ, आफूलाई नराम्रो ठान्छ। मेरो त भाग्यै बिग्रेको, मैले त नराम्रो कर्म गरेँ होला, पूर्वजन्ममा पाप गरिएछ, अनि अहिले के राम्रो हुन्थ्यो नि, खुब पाप गरेँ होला मैले, मेरो भाग्य नराम्रो लेखे भावीले। आफ्नो भाग्यलाई सराप्ने मान्छे, आफ्नो कर्म, विगतका कर्महरूलाई सराप्ने मान्छे जहिले पनि मनको अशान्तिमा जान्छ। त्यसकारणले आफ्नो भाग्यलाई सराप्न जरुरी छैन। अहिले यतिखेरको कर्मलाई सुधार गरौँ न, अहिले मनमा आउने विचारहरू अथवा अहिले म व्यक्त हुने कुरालाई सुधार गरौँ, अहिले भाग्य सप्रिन्छ। अहिले हाँस्न थालौँ, अहिले खुसी हुन थालौँ न, जीवनमा खुसी आइहाल्छ नि। हाँसे हुन्छ नि, कसले रोक्या छ हाँस्न? त्यत्तिकै मुख फुलाएर बस्नुपर्छ र? हाँसिदिए के बिग्रिन्छ? व्यक्त हुने हो। यहाँ हाँस्नुभयो, त्यहाँ हाँस्नुभयो, उहाँ हाँस्नुभयो, मान्छे भेट्यो कि हाँस्नुभयो, तपाईँ हाँस्या देखेर अर्को मान्छे हाँस्छ, अनि ऊ हाँस्या देखेपछि त्यसै आफूलाई नै हाँस उठ्छ। पहिला आफू हाँस्दैन नि, के बिग्रिन्छ? पहिल्यै आफू मुख फुलाएपछि अर्को मान्छे चाहिँ हाँसेर बस्छ कि क्या हो? उसले पनि मुख फुलाउँछ अनि आफूलाई दिक्क लाग्छ। आफू हाँसौँ, हाँसेको मान्छे देखेपछि अर्को पनि हाँस्न बाध्य हुन्छ।
आदान प्रदान हुन्छ। यसले सुख लिएर आउँछ। हामी जस्तो दिन्छौँ त्यस्तै प्राप्त गर्छौँ ल। यो संसार ऐना हो, हामी जस्तो छौँ हाम्रो अनुहार देखिने हो। त्यसकारणले आफूलाई जसरी व्यक्त गर्छौँ त्यही नै हामी बन्छौँ। हाँसे हुन्छ, खुसी भए हुन्छ। हामीलाई खुसी हुन कसैले रोकेका छैन। भन्नुहोला मलाई कस्तो नराम्रो घटना घट्या छ, आफ्नो जीवनमा कस्तो दुःखहरू आएका छन्, आफ्ना मान्छेहरूले कस्तो व्यवहार गर्छन् तपाईँलाई के थाहा, मेरो जस्तो पर्या भए अनि हाँस्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो थाहा हुन्थ्यो भन्नुहोला। तर हेर्नुहोस्, तपाईँलाई जस्तो घटना परेको छ नि, त्यस्तो घटना तपाईँलाई मात्र होइन, सारा जगतलाई त्यस्तै परेको छ। कसको पो सबै कुरा मिल्या छ र? केही राम्रो केही नराम्रो सबैको छ के? कुनै पनि मान्छे त्यस्तो छैन जसलाई समस्या नपरेको होस्, अप्ठ्यारो नपरेको होस्। त्यस्तो व्यक्ति यो जगतमा छँदै छैन। सङ्कट सबैलाई पर्छ, सबैको घरमा मानिसहरूको मृत्यु हुन्छ। हामी आफ्नो घरमा मान्छे मर्यो भने रोएर बस्छौँ, मलाई जस्तो पर्या भए थाहा पाउलास् भनेर भन्छौँ। हेर्नुहोस्, मान्छे सबैको घरमा मर्छ, सबैलाई पर्या हुन्छ। मैले सुनेको थिएँ, यहाँलाई सुनाऊ। एकजना व्यक्तिको बाउ मर्यो। बाउ मरेपछि क्रियामा बस्यो। अनि अर्को साथीले थाहा पायो, साथी चाहिँ फलानु साथीको फलानु व्यक्तिको बुवा मरेछ, अब उसलाई भेट्न जानु पर्यो भनेर गयो। जाँदाखेरि रोइराखेको रहेछ। अब बुवा मरेपछि त रोनै पर्यो, क्रियामा छ बिचरा। उसले साथीलाई देख्ने बित्तिकै रुन थाल्यो, मेरो बुवा जानुभयो भनेर। अनि उसले सम्झायो, ए तिमी किन रोएको, रुनु पर्दैन, हेर मान्छे कहाँ मर्छ र, शरीर मर्ने न हो, शरीरभित्रको आत्मा मर्दैन। भगवान कृष्णले पनि भन्नुभएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। न आत्मालाई आगोले जलाउन सक्छ न पानीले गलाउन सक्छ, आत्मा अविनाशी अमर छ भन्नुहुन्छ। त्यसकारण आत्मा मर्दैन, यो खोल फेरेको मात्रै हो। तिम्रो बाउ मरेका छैनन्, तिमी हाँस, तिमी खुसी हौ, दुःख मान्नुपर्ने केही जरुरी छैन। खुब सम्झायो। अब सम्झिनेले कति सम्झ्यो त्यो आफ्नो ठाउँमा छ, तर केही समयपछि त्यो सम्झाउनेको चाहिँ बाउ मरेछ, जसले सम्झायो को हो उसैको बाउ मर्यो। अनि अब आफ्नो बाउ मर्दा आएको थियो, आफू पनि जानु पर्यो नि, उसलाई उस कहाँ गयो, जाँदाखेरि त त्यही रोइराखेको छ। अनि ऊ छक्क पऱ्यो। उसले भन्यो, अस्ति त तिमी आत्मा अमर हो, मर्दै मर्दैन, तेरो बाउ मरेको छैन भन्थ्यौ, आज त तिम्रो बाउ मर्दा आफै रोइरहेछौ, यो कारण के हो? उसले भन्यो, चुप लाग, तेरो बाउ जस्तो मेरो बाउ हो। हेर्नुहोस्, अर्काको जस्तो आफ्नो हुँदैन। आफूलाई पर्छ नि त्यतिखेर थाहा हुन्छ, अरूलाई परेर मात्रै हुँदैन। र एउटा कुरा हामी सत्य के ग्रहण गरौँ, सत्य के बुझौँ भने सबैलाई पर्या छ, यहाँ सबैका बाउ मर्छन्, मेरो मात्रै मर्ने होइन। यहाँ दुर्घटना कसको पर्दैन, सबैको दुर्घटना पर्छ। झगडा कसको पर्दैन, कसका श्रीमान श्रीमतीमा झगडा नपर्ला र? बाहिरबाट हेर्दा राम्रो देखिएला, तर भित्रभित्रबाट पर्या हुन्छ सबैको, तर देखाउँदैनन् के, उनीहरू व्यक्त गर्दैनन्। कुनै मान्छेहरू सानो पर्यो भने ठुलो व्यक्त गर्ने, हल्ला गर्दै हिँड्ने, कुनै मान्छेहरू व्यक्त हुँदैनन्। व्यक्त हुँदा राम्रो व्यक्त हुन्छन्, भित्र नराम्रो त पर्छ नि, हुन्छ नि। दुःख कसलाई पर्दैन, अप्ठ्यारो कसलाई पर्दैन? सबैले भनेको सबैलाई चित्त बुझ्छ र? कहिले श्रीमतीले भने चित्त बुझ्दैन, कहिले श्रीमानले भने चित्त बुझ्दैन। अलिकति चित्त बुझ्दैन भन्दैमा रडाको मचाउँदैनन्, झगडा गर्दैनन् बुद्धिमान मानिसहरू। तर केही व्यक्तिहरू त्यत्तिमै झगडा गरेर पारपा चुकेको स्थिति पनि आउँछ साना साना कुराहरूमा। त्यसैले आफूलाई कसरी व्यक्त गर्ने यो कला हामीले सिक्नुपर्छ। होइन भने हाम्रो आफ्नो जीवन आफैले नर्कतुल्य बनाउँछौँ। हाम्रो जीवन स्वर्गतुल्य छ भने पनि आफ्नो कारणले छ, नर्क बनेको छ भने पनि आफ्नो कारणले छ, अरूको कारणले होइन है। किनभने मैले जे व्यक्त हुन्छु त्यही मेरो मनमा कुरा खेल्छ। मेरो मनमा नराम्रो कुरा खेल्यो भने म डिप्रेसनमा जान्छु, मेरो जीवन नर्क बन्छ। मेरो मनमा राम्रो कुरा खेल्यो भने मेरो जीवन स्वर्ग जस्तो हुन्छ, आनन्द आउँछ, मजा आउँछ, प्रफुल्लता आउँछ, प्रसन्न हुन्छ मन, कति खुसी हुन्छ मन। त्यही खुसी त हो स्वर्ग भनेको, अरू के हो र? त्यसैले आफूले व्यक्त गर्दाखेरि, आफू प्रस्तुत हुँदाखेरि, आफ्नो अभिव्यक्ति दिँदाखेरि जहिले पनि सकारात्मक दिने, मनमा नकारात्मक कुरा खेल्दैन। यही नै हो औषधि, अरू कुरा गरेर हुँदैन। व्यवहार एउटा गर्ने अनि एउटा होस् भनेर कहाँ हुन्छ र? हुँदै हुँदैन नि।
त्यस कारणले आफ्नो व्यवहारमा सुधार गर्नुको कुनै विकल्प छैन। यदि शान्त हुने हो, खुसी हुने हो, सम्पन्न हुने हो भने। किनभने सम्पन्न पनि त्यही व्यक्ति हुन सक्छ जो भित्रबाट शान्त छ। अशान्त मान्छे समृद्ध हुन सक्दैन। समृद्धिको लागि पनि, धन कमाउनको लागि पनि, सम्पत्ति कमाउनको लागि पनि व्यक्ति आन्तरिक रूपमा खुसी हुनुपर्छ, शान्त हुनुपर्छ, प्रफुल्ल हुनुपर्छ। यसमा तीनटा तह छ। पहिलो त हामीले जुन नकारात्मक अभिव्यक्ति दिन्छौँ त्यसलाई बन्द गर्नु पर्यो। आजैबाट म अरूको नराम्रो कुरा गर्दिनँ, सङ्कल्प गरौँ न। बाँच्न सकिन्छ कि सकिँदैन हेरौँ। अरूको कुरा नकाटेर पनि बाँच्न सकिन्छ कि? प्रयास गरौँ न। सकिएन भने देखा जाएगा, हेरौँला। होइन भने अरूको कुरा आलोचना नगर्दैमा के बिग्रिएला त, प्रयास गरेर हेरौँ। अरूको आलोचना म गर्दिनँ पहिलो, मनमा मन शान्तिको लागि ल, मनमा नकारात्मक कुरा नखेलोस् त्यसको लागि। र दोस्रो के हो भने म अरूको कुरा त गर्छु तर सकारात्मक मात्रै गर्छु, राम्रो कुरा गर्छु, अरूले प्रगति गरेका कुरा गर्छु। त्यो मान्छेले कति राम्रो गरेछ, उन्नति गरेछ, त्यो मान्छेको बोली कति मिठो छ, त्यो मान्छेको व्यवहार कति राम्रो छ, कति राम्रो काम गर्छ, त्यसले काम कति राम्रो छ, उसको स्वभाव कति राम्रो छ, त्यो मान्छेका गुणहरू कति राम्रा छन्। के बिग्रिन्छ प्रशंसा गरेर? गरे भइहाल्छ नि। यति कुरा गऱ्यौँ भने हाम्रो मनमा नराम्रो कुरा चल्दै चल्दैन, किनभने राम्रो बोल्न थाल्यौँ, राम्रो मनमा कुरा खेल्न थाल्यो। यो दोस्रो तह। अब तेस्रो तह, आफूमा आउने, म कस्तो छु हेर्ने। अरूलाई छोड्दैौँ अब, अरू राम्रो हुन् या नराम्रो हुन्, अरू हुन् नि त, सुधार्नु मलाई छ। अरूको राम्रो कुरा गरे पनि नराम्रो कुरा गरे पनि अर्काकै गरेको, अरूको कुरा गरेर म सुध्रिन्न। मलाई सुधार्नु छ भने मेरो कुरा गर्नुपर्छ र आफूलाई हेर्ने। आफूमा पनि छन् नि त, राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्, आफूमा पनि केही गुणहरू छन्, केही अवगुणहरू छन्। आफ्ना अवगुणलाई पनि छोडिदिनुहोस्, आफूसँग भएका राम्रा गुणहरूको याद गर्नुहोस्। आफूसँग राम्रो कुरा, आफ्नो सबलताको याद गर्ने र सबलताको कुरा गर्ने। अरूसँग कुरा गर्दाखेरि पनि म यो विधामा चाहिँ म सक्षम छु, यति चाहिँ मैले राम्रो गरेँ या गर्दैछु या गर्छु। राम्रो कुरा आफूले गर्ने कुरा गर्न थाल्यौँ भने, आफूभित्रको सबलताको चर्चा गर्न थाल्यौँ भने सबलता बढ्छ। आत्मसम्मानको कुरा गर्ने, आत्मविश्वासको कुरा गर्ने, म यति गर्न सक्छु, मसँग यो क्षमता छ, आँट छ, म पनि कम छु र आफ्नो सबलताको कुरा गर्नुपर्छ। आत्मप्रशंसा गर्न नोक्सान हुँदैन, गरे हुन्छ। आफ्नो प्रशंसा गरेर केही बिग्रिँदैन, गरे हुन्छ, किनभने यसले आत्मगौरव बढाउँछ। तर नभएको कुरा चाहिँ गर्ने होइन। मनमा चाहिँ मलाई भित्रभित्र चाहिँ ए म मान्छे खराबै छु भन्ने थाहा छ, बाहिर बाहिर चाहिँ बढाइ गर्न थाल्यौँ, बाहिर बाहिर मात्रै हामीले चाहिँ आफ्नो प्रशंसा गर्न थाल्यौँ भने चाहिँ आफैलाई ढाँटेको हुन्छ, ढाँट्नु चाहिँ हुँदैन। यसले फेरि मन अशान्त बनाउँछ। जे हो त्यही भन्ने, म ठिक छु नि त, म सबल छु, मैले राम्रो गरिराखेको छु, राम्रो गरे मान्छेले राम्रो गरेँ भन्नलाई के बिग्रियो र भने हुन्छ। आत्मगौरव हुने कुराहरू, आत्मविश्वास बढ्ने कुराहरू, आत्मसम्मान हुने कुराहरू गर्नुपर्छ, यही अभिव्यक्ति दिनुपर्छ। हामी धेरै मध्येको एक थरी मानिसहरू कस्ता छन् भने एउटा मानिस चाहिँ अरूलाई चाहिँ प्रशंसा, अरूको आलोचना गर्ने, अर्को आफ्नो आलोचना गर्ने। अघि मैले चर्चा गरिसकेँ, आफ्नो आलोचना गर्नु पनि पाप हो, जसरी अरूको आलोचना गर्नु पाप हो। त्यसकारण म बार बार भन्ने गर्छु, कसैलाई पनि दुःख दिनु पाप हो, अरू कसैलाई दुःख दिन पाइन्न। अरूलाई दुःख दिनु पाप हो भने आफूलाई दुःख दिनु महापाप हो। आफूलाई दुःख दिन त झन् कुनै पनि हालतमा पाइन्न। त्यसकारण अरू कसैको आलोचना गर्न पाइन्न, तर आफ्नो झन् अपमान हुने कुराहरू, आफूलाई तल गिराउने कुराहरू, म कमजोर छु, मेरो भाग्य बिग्रिया छ, म चाहिँ पापी नै रहेछु कि क्या हो पूर्वजन्ममा, यस्ता अभिव्यक्तिहरू कुनै पनि अवस्थामा दिनुहुन्न। यसले हाम्रो आफ्नो आत्मसम्मानमा धक्का लाग्छ, जुन हाम्रो मनलाई अशान्त गराउनको लागि कारक बन्छ। त्यसकारणले आत्मगौरव, आत्मसम्मान, आत्मप्रशंसा यो शुभ छ, राम्रो छ।
र हेर्ने जहिले पनि आफूलाई। जब तपाईँ आफ्ना अवगुणहरूलाई हेर्नुहुन्छ, आफ्ना सद्गुणहरूलाई हेर्न थाल्नुहुन्छ, अवगुणलाई हटाउन केही पनि गर्नु पर्दैन। नराम्रा बानी बेहोराहरू छन्, त्यसलाई हटाउन केही गर्नु पर्दैन। राम्रो बानी बेहोराको अभ्यास गरे पुग्छ। सद्गुणको अभ्यास गरौँ, अवगुण आफै हटेर जान्छन्। बत्ती बाल्यो भने अँध्यारो हटाउन केही पनि गर्नु पर्दैन। बत्ती बालिदिनुहोस्, अँध्यारो आफै जान्छ। सद्गुणहरूलाई व्यवहारमा लिएर आउँ, अवगुण आफै जान्छन्। त्यसकारणले आफूभित्र के के अवगुणहरू छन् पत्ता लगाउने र त्यसको ठाउँमा सद्गुणको अभ्यास गर्ने प्रयास गर्ने, व्यक्त हुने प्रयास गर्ने। म अरूको कुरा काट्ने मेरो चाहिँ अरूको आलोचना गर्ने नकारात्मक गुण थियो मेरो भने अब अरूको प्रशंसा गर्न थाल्ने। प्रशंसा गर्न सुरु गर्ने बित्तिकै आलोचना गर्ने अवगुण त्यसै हटिहाल्यो नि। प्रशंसा गर्दा के जान्छ? न सम्पत्ति खर्च हुन्छ, न अरू कुनै प्रकारको नोक्सान हुन्छ, फाइदै फाइदा छ। अरूको राम्रो भन्देर के बिग्रिन्छ? बाबु तिमी राम्रो रहेछौ, तिमीले गरेका काम ठिक छ, अझ नमिलेको छ भने अझ यसरी गर है, झन् राम्रो हुन्छ। मलाई लाग्छ यो तरिका गर्यो भने चाहिँ अझ राम्रो हुन सक्छ। त्यसरी सल्लाह दिँदा के बिग्रिन्छ र? अरू मान्छे असल छन् भन्दा के बिग्रिन्छ र? सबैलाई खराबै भन्नुपर्छ र? तर के गर्नु, हामी उल्टो बाटो हिँडेका छौँ। सबैको आलोचना गर्नमै हामीलाई रस छ। अरूको आलोचना गरेर आफू ठुलो हुन चाहन्छौँ, आफू राम्रो बनेर ठुलो हुन चाहँदैनौँ। अचम्म छ। अरूलाई खसालेर मात्रै म माथि जाउँ भन्ने हामीलाई लाग्छ। होइन, अरू जहाँ छन् त्यहीँ रहन्, म आफ्नो हिसाबले माथि जान्छु अथवा सबैलाई उठाएर पनि माथि जान सकिन्छ है भन्ने ज्ञान हामीलाई भएन। यही नै हाम्रो मनको अशान्तिको मूल कारण हो। र एउटा अन्तिममा मूल सूत्र बताउँ। जब हामी सकारात्मक हुने अभ्यास गर्छौँ, राम्रो कुरा मात्रै व्यक्त हुँ है भन्ने अभ्यास गर्छौँ, त्यसको लागि ध्यान अनिवार्य छ, सजगता अनिवार्य छ। होस भएन भने हामी फेरि त्यही नराम्रो कुरा गरिहाल्छौँ। बानी लागेको छ नि, नराम्रो अभिव्यक्ति दिने बानी लागेको छ, हामी नराम्रो अभिव्यक्ति दिइ नै हाल्छौँ। त्यसको लागि होस चाहिन्छ। राम्रो अभिव्यक्ति दिनको लागि, नराम्रोबाट बच्नको लागि सजगता, होस अनिवार्य छ र होसको अभ्यासलाई ध्यान भनिन्छ। त्यसकारण सदा जागृत रहने, होसमा रहने अभ्यास नगरिकन हामी आफ्ना बानी बेहोराहरूलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसैले ध्यान अनिवार्य छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।